नमस्कार, विकास कठेत युट्युब च्यानलमा आफूहरूलाई हार्दिक स्वागत छ। आज 208औं भानु जन्म जयन्ती हो। चिराङ जिल्ला अन्तर्गत बाताबारी भानु भवनमा मनाइयो 208औं भानु जन्म जयन्ती समारोह। अखिल असम गोर्खा छात्र सङ्घ बाताबारी शाखा समिति र बाताबारी गोर्खा युवक सङ्घको उद्योगमा मनाइयो 208औं भानु जन्म जयन्ती। बाताबारी गोर्खा युवक सङ्घका सभापति भुवन कौशिकज्यूले सञ्चालन गर्नुभएको उक्त समारोहमा झन्डोत्तोलन, मौन धारण, खेलकुद, रावणपाठ, नृत्य आदिको रौनक सँगसँगै समाप्त भएको थियो। आउनुहोस्, उक्त समारोहमा सञ्चालन भएका विभिन्न रोचक कार्यक्रमहरूको एक अवलोकन गरौँ।
बाताबारी गाउँ विकास समितिका सम्माननीय सभापति श्रीमान घनश्याम उपाध्यायजीलाई म अनुरोध गर्दै।
सहजै भन्या इरादा धरी श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई ताही हनुमान हे वीर हो पार तरी। सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त। रामकै काम निमित्त औँसीसँगले जान्छु दुर्दै हुँ म त। क्या डर छ्यार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन बिखे धसी कुद्या हेर्दै तमासा पनि।
तर्छु सारा समुद्र आज सहजै भन्न इरादा गरी। श्रीरामका चरणबिन्द मनले अत्यन्त चिन्तै गरे। भन्छन् वीरहरूलाई त्यही हनुमान त्यो वीर पारे तरी। सीताजीको भेट्छु म अहिले जान्छु बडे धरी। पापी जन पापी रामका चरण संसार पार तर्छ त। रामै काम निमित्त औँठीसँगले जान्छु दुधै म त। क्या डर द्वार समुद्र तर्न सहजै पाउँछु लङ्का भनी। चारै पाउ जमिन बिर्से घसी कुदा हेर्दै तमासा परे। Thank you.
माटी, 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 पानी, माटी, माटी।
208औं भानुजयन्ती महोत्सव जुन हाम्रो एउटा गोर्खा महाजातिको एउटा महोत्सव हो। यो भानुजयन्ती महोत्सव आज हामीले बाताबारी शाखा समिति आक्सु तथा बाताबारी गोर्खा युवक सङ्घको संयुक्त प्रयासमा सानो तरिकाले भए पनि आज हामीले यहाँ भव्य रूपमै मनाइरहेका छौँ। र यस्ता कार्यक्रमहरू हामी जतिखेर सानो थियौँ त्यतिखेर धेरै ठुला ठुला प्रकारले भएर गएका थिए, तर कालक्रममा आज हाम्रो जातीय जुन चाडहरू छन् विलुप्त हुन गइरहेको हामी देख्न पाइरहेका छौँ। तर बाताबारी समाज, बाताबारी सङ्घ, युवक सङ्घ र शाखा समितिको उद्योगमा प्रत्येक वर्ष चाहिँ योपालि पनि हामीले भानु जयन्ती कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गऱ्यौँ र आगामी दिनहरूमा पनि हाम्रो यस्ता जातीय पर्वहरू, जातीय चाडहरू हामी हाम्रो गाउँ पर्यायमा हामी मनाएर जानेछौँ। जातीयको अस्तित्व रक्षा गर्नको निमित्त जुन एउटा हाम्रो पुर्खाहरूले गरेर आएका सङ्कल्प थिए त्यसलाई अघि बढाइ लैजान हाम्रो कर्तव्य हो भन्ने हामी ठान्दछौँ। र आज अति नै दुःखलाग्दो कुरो हाम्रो चिराङ जिल्ला अथवा समग्र बिटिआर होस् अथवा असममा यस्ता कार्यक्रमहरू हराउँदै गए र आज हाम्रा भावी पिँढीहरूले भानु जयन्ती के हो, भाषा दिवस के हो, बलिदान दिवस के हो भन्ने कुराहरू प्रश्नबोधक चिन्ह लागिसकेका छन् र यस्ता जिनिसहरू आगामी दिनहरूमा जाते हाम्रा यस्ता महान चाडहरू विलुप्त नहुन्, त्यसको लागि हामीले गाउँ पर्यायबाट पहल लिएर यस्ता कार्यक्रमहरू गरेर जानुपर्छ। र हामीले त प्रत्येक वर्ष चाहिँ योपालि पनि भानु जयन्ती मनायौँ, आगामी 20 अगस्त भाषा दिवस पनि मनाउनेछौँ। र समस्त आसामका गोर्खाहरूलाई म यही काम अनुरोध गर्न चाहन्छु कि यस्ता कार्यक्रमहरूलाई हामीले बिर्सेर जानु हुँदैन। जति नै हामी डेभलपमेन्टमा आउँ वा जति नै हामी हाम्रो जात उन्नत नहोस् किन, हाम्रा पुर्खाले हामीलाई दिएर गएको एउटा चिनारी स्वरूप भानु जयन्ती, भाषा दिवस, बलिदान दिवस इत्यादि कार्यक्रमहरू हामीले गरेर जानुपर्छ भन्ने हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। जय गोर्खा।
माया मिठो मेरो हजुर यो मनभित्रको, माया मिठो मेरो हजुर यो मनभित्रको।
भाइ।